हास्य कलाकार तथा समाजसेवी सीताराम कट्टेल धुर्मुसको आँखामा अन्तर्वार्ताको क्रममा आँसु छचल्किएको छ। एपी वान टेलिभिजनको कार्यक्रम तमसोमा ज्योतिर्गमयमा प्रस्तोता टीकाराम यात्रीसँगको अन्तर्वार्ताको क्रममा उनको आँखामा आँसु देखिएको हो। कार्यक्रमको अन्तिममा आफ्नो बुबाको प्रसङ्ग निकाल्दै धुर्मुसले भने, मैले नमुना नेपालको योजना घरमा सुनाउँदै गर्दा मलाई जन्म दिने आमा बुवा यति धेरै भावुक हुनुभएको थियो कि उहाँहरूको वाक्य नै रोकिएको थियो। धुर्मुस भन्छन्, मेरो बुबाले मसँग दोस्रो पटक भावुक हुँदै भन्नुभयो, बाबु दुखी पीडितहरूको लागि तिमीहरूले यस्तो बस्ती बनायो, छोरी पनि सानै छे, अरूको काखमा जिम्मा लगाएर तिमीहरू हिँडेका छौ, बच्चालाई पनि समय दिनु पर्ला, उसको भविष्य पनि हेर्नु पर्यो, तिमीहरू युवा अवस्थामा छौ, कुनै बेला ठुलो रोग लाग्यो भने हामीसँग ब्याकअप पनि छैन, किन तिमीहरू यस्तो ठुलो ठुलो जोखिम मोल्छौ? यसको उत्तर दिँदै धुर्मुसले भनेका थिए, बुबा यदि कसैले यो जोखिम उठाइदिएको थियो भने तपाईँले यो प्रश्न गर्ने दिन आउने थिएन होला। यो प्रसङ्गमा कुरा निकालिरहँदा धुर्मुसको आँखामा आँसु छचल्किएको थियो। यद्यपि उनले आफूले आफूलाई सम्हालेका थिए। उनको बुबा पहिलो पटक गोजीमा 1700 रुपियाँ राखेर धुर्मुसलाई काठमाडौँ विदाई गर्दा भावुक भएको कुरा पनि सीतारामले अन्तर्वार्ताको क्रममा खुलाएका थिए।